मौसमले साथ दिएको भए यस्तो हुँदैन थियो होइन। आज मौसमै
हुस्सेले मार्नु आँट्यो यार, मार्नु आँट्यो साथी हो, मार्नु आँट्यो।
यस्तो छ होइन,
धेरै बरफ झरेको अवस्था छ हो, लास्टै जाडो छ है साथी हो। बिहान आइयो
के गर्नु हौ भाइ, आम्मा जाडो छ हो, अहिले चाहिँ दलेको छैन है भाइ जाडोले गर्दा।
जाडो त जिन्दगीमा थाहा थिएन त हौ, थाहा थिएन यति साह्रो जाडो भनेर चाहिँ अब घरतिर लागिँदैछ। घरमा गएर चाहिँ
मासु त अस्ति त बगान पनि लगेको थियो त एउटा भाइले, गाडी रोक्दैन। ल दाजु, के भएको हौ? कोइलामा बोल्नु।
हिजो आजको केटाहरूलाई यहाँनिर सेको।
आमामा गर्न अन्त कसले पनि दिँदैन तँलाई, भोलिको दिनमा बाउ भतेले त दिन्छ नि त। खैनी चेपेर। दर्शक नमस्ते, लास्सो फेपुला सेवारो। आज चाहिँ है प्यासेन्जर नभएको अवस्था, खाली खाली गइँदैछ साथी हो होइन, खाली खाली गइँदैछ बिर्तामोडतिर होइन। अलि मौसमले पनि साथ नदिएको होला सायद साथी हो, मौसमले साथ दिएको भए यस्तो हुँदैन थियो होइन। आज मौसमै साथ नदिएको अवस्था छ साथीहरू। अब यो हुस्से लागेको चाहिँ अहिले समथिङ 4-5 दिन भइसक्यो है, घाम चाहिँ लागेको छैन, खालि हुस्से लागेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ मौसमले साथ नदिएको अवस्था छ साथीहरू। यस्तै छ, गइँदैछ है।
अवस्था यस्तो छ है, पुरा हुस्सेले घेरेको, मौसम पनि पुरा जाडो जाडो, यति साह्रो जाडो चाहिँ अब भनौँ पुसमा लाग्थ्यो, अहिले चाहिँ यहाँ लागेको अवस्था छ साथी हो। कालले छोड्ला हुस्सेले नछोड्ला, ज्यान जाला हुस्से नजाला, यस्तै हो साथी हो।
साथी हो, चन्द्रगौडीमा पनि पुरै हुस्से रहेछ आज चाहिँ है।
आम्मामामामामा। 2-4 दिन भयो हुस्सेले मार्नु आँट्यो यार, मार्नु आँट्यो साथी हो, मार्नु आँट्यो। यस्तै छ हुस्सेले। पहाडतिर धेरै घाम लागेको अवस्था छ कि हिउँ परेको अवस्था छ कि घाम लागेको अवस्था छ साथी हो।
यस्तो छ साथी हो चन्द्रगौडीको अवस्था, हेरौँ है। हुस्सेले केही नदेखेको अवस्था, सिसाभरि पानी हो कि शीत हो कि यो के झरेको अवस्था छ साथी हो। यहाँ त कहाँ रोक्छौ यहाँ त
साथी हो। चन्द्रगौडीको अवस्था यस्ता छ, हुस्सेले एट्याक गरेको अवस्था छ है, एट्याक। हाम्रो चाराली जाने साथीहरूको म्याजिक पनि खाली बसेको अवस्था छ। बिचरा हुस्सेले गर्दा होला, घरमा सिरा कोडेर सुतेको होला, प्यासेन्जर जति चाहिँ अन्त गाडीहरू जति चाहिँ खाली खाली बसेको अवस्था छ है साथी हो।
ल साथी हो, बिर्तामोडको अवस्था है। मौसम छ, मौसम ठन्डी छ, ठन्डी ठन्डी कुल कुल नवरसका तेल उसका नहीं दोष। यस्तो छ साथी हो पुरै होइन। सर्लक्कै अगाडि यस्तो छ, जाडो जाडो मौसमहरू छ होइन। ए बिर्तामोड पनि हल्का, पहिला त पुरा भिडभाड हुन्थ्यो है, अहिले चाहिँ हल्का उयो भएको छ, त्यति खासै छैन साथी हो है अवस्था खासै। बिर्तामोडको यो मुक्ति चोक होइन। अब हामी भद्रपुरतिर लाग्यो साथी हो होइन, भद्रपुरतिर लाग्यो। यस्तो छ साथी हो होइन। के गर्छ त्यसरी हिँडिदिन्छ अटोहरू, चान्सै छैन केटा हो। ए
लाग्यो स्ट्यान्डतर्फतिर। अब हल्का जाडो छ, 4-5 दिन यस्तै जाडो भयो,
4-5 दिन भयो कि जाडो चाहिँ लास्टै जाडो छ झापातिर साथी हो।
पहाडतिर के कस्तो छ, पहाडमा पनि जाडै होला साथीहरूकोतिर पनि हैन। यहाँ चाहिँ यस्तो छ अवस्था। ए गाडी यसरी पार्किङ गर्छ हैन, पार्किङ यसरी गरिदिन्छ हाम्रो साथीहरूले, सरहरूले। अन्त अब के भन्नु र हैन, भन्ने कुनै उपाय छैन, भन्ने कुनै चान्स छैन। पहिले यो जग्गामा अटै अटो थियो, अहिले यो जग्गामा सिटी नै सिटी, सिटी नै बढी भयो क्या। ए सिटी नै सिटी, अगाडि पनि सिटी, पछाडि पनि सिटी, माथिल्लोपट्टि पनि सिटी होइन, सिटी नै सिटी भयो। यस्तो छ साथी हो अवस्था है। पहिला पहिला गाडीहरू खासै भिड हुँदैन थिए, अहिले लास्टै भिड हुन थाले गाडीहरू होइन। त्यहीँ अगाडि छैन हौ जग्गा होइन, त्यस्तो छ होइन। अब पार्किङ गाडीले नपाएर चाहिँ अब पार्किङ चाहिँ यहाँ गरिँदैछ। देख्नुभयो नि हाम्रो गाडीहरूको तार होइन। आज यस्तो छ है साथी हो। ल साथी हो, अब चाहिँ लाग्यो हल्का रमाइलो गर्दै है। जाडो जाडो छ मौसमहरू, पहाडमा धेरै बरफ झरेको अवस्था छ हो, लास्टै जाडो छ है साथी हो। बिहान आइयो, अहिले लागिँदैछ, यस्तै छ। ल साथी हो, मौसम अलिक ठन्डा ठन्डा छ है। अब यहाँनिर भाइसँग अब हल्का रमाइलो गर्दै लागिँदैछ, यस्तै छ। के गर्नु साथी हो, कहिले त्यहीँ कहिले त्यहीँ होइन, समय यस्तै छ। आज चाहिँ भने 4-5 दिन भयो यो हिजो र आज चाहिँ घाम देखिएन है। घाम कस्तो हुन्छ भन्ने कुरा पनि महसुस भएको छैन हो। अब घाम बढी लाग्यो भने पनि फेरि आमा के साह्रो घाम लागेको, आम्बो के साह्रो गर्मी भएको होइन, घाम नआउँदा पनि यस्तो अवस्था हुँदो रहेछ हो, होइन भाइ?
हो नि, घाम लाग्यो भने गर्मी आएको।
घाम लाग्ने बित्तिकै आमा के साह्रो घाम लागेको, के साह्रो घाम लागेको, मर्नु आँट्यो त गर्मीले भन्छ हो। अनि फेरि घाम नलाग्दा पनि आमामा जाडोले मर्नु आँट्यो, घाम कहाँ गएछ भन्ने अवस्था हुन्छ साथी हो। यो यस्तो छ, मान्छेलाई कहिले पनि चाहिँ अब नहुँदो रहेछ है हरेक कुरोमा, यसो सम्झिन्छु कि। फेरि झापामा चाहिँ घाम लाग्यो भने त्यसका बादे फेरि नङै नगाडिने घाम लाग्छ हो। ए गोरो मान्छे होइन भाइ। अब पहिला पहिला त घामको त्यो उयो पाउँथ्यो नि एउटा, के अरे फेयर एन्ड लभली भन्ने क्या भाइ, तिमीले दल्यौ अन्त?
तपाईँको बुढीले दिनु नि,
दलेनौ? आम्बो, मेरो जमानामा पाउँथ्यो नि भाइ, मैले त दलेको कि त्यतिखेर त्यो फेयर एन्ड लभली, अनि त्यस पछाडि ब्युटी लभली आएको थियो हो, त्यो चाहिँ दलियो। के गर्नु हौ भाइ, आम्मा जाडो छ हो, अहिले चाहिँ दलेको छैन है भाइ जाडोले गर्दा। ल यस्तै छ साथी हो।
होइन साथी हो, यस्तो जाडो त जिन्दगीमा थाहा थिएन त हौ, थाहा थिएन यति साह्रो जाडो। पहाडमा हो भने चाहिँ छालामा जाडो हुन्थ्यो, बाहिर बाहिर जाडो। यहाँ भनेको त हड्डीको भित्र छेडेर मासीमै जाडो हुने कस्तो खालको जाडो हो साथी हो। आमामा तेरिका आगो फुकेर चाहिँ स्वाक्का बनाएर सालेलाई चट्ट पारेर नखाइकन भएन, यस्तो जाडो छ साथी हो। तेरिका आमामा, यस्तो जाडो भएको त मलाई थाहा पनि थिएन हौ। तेरिका भित्रै मासीमै पुग्यो कि के हो चिसो चाहिँ, आमामा लास्टै जाडो। त्यही भएर गइएन साथी हो बिर्तामोड, को को जान्छ जा जा खडा जा भनेर चाहिँ अब घरतिर लागिँदैछ। घरमा गएर चाहिँ मजासँगले तातो अगेनामा सेकुवा पोलेर खानिन्छ चट्ट परेर।
ल साथी हो, फेस हाउसमा आइसकेको अवस्था छ होइन।
ल हजुर, ल ल ल ल ल ल।
चट्ट पोली खाने मासु चाहिँ लिएर जानु पर्यो। मौसम यस्तो छ, जाडो छ है।
हाम्रो पिकनिक मासु, ल ल ल ल ल ल ल।
पोली खाने मासु चट्टै यहाँ लिएर जानुपर्ने छ।
कुन साइजको लानुहुन्छ?
ल हेरौँ साथीहरू, यसरी मासु पाइन्छ होइन यहाँ दाजुकोमा आउनु होला, ताजा ताजा मासुहरू। हेर्नुहोस् साथीहरू, यस्तो छ। दाजुले कान निकाल्दै गरेको अवस्था छ साथी हो, कान साथी हो, सुँगुरको कान लगिन्छ, खाइन्छ।
600 ग्राम थियो नि, तपाईँलाई 100 ग्राम जोड्छु नि त।
ए खानुपर्छ, ए जाडोमा खानुपर्छ साथी हो। त्यसो है दाजुको फेस हाउस हो, यहाँनिर आउनु होला चट्टैसँगले होइन।
हाम्रो पिकनिक फ्रेस होस्।
मासुहरू पनि अर्डर गर्नुहुन्छ, सक्नुहुन्छ है दाजुको फेस हाउसमा। यहाँ कुखुरा पनि पाइन्छ होइन, कुखुरा पाइन्छ, सुँगुर पाइन्छ।
कुखुरा पाइन्छ, ताजा ताजा कुखुरा पाइन्छ।
ल है साथीहरू, तपाईँको मासु त अस्ति त बगान पनि लगेको थियो त एउटा भाइले, गाडी रोक्दैन।
हो र।
ल दाजु। साथी हो, यहाँ सेकुवा पोलेको, यसले त आगो यत्रो डुन्डुनु लगाएछ नि त हौ। अनि आमामामामामा, यसरी पोल्नु हुँदैन हौ, कोइलामा पोल्नुपर्छ। मासु त कालो हुन्छ त, अक्राट कालो, अन्त खाइ नसक्ने हुन्छ मासु। के भएको हौ, कोइलामा पोल्नु। हिजो आजको केटाहरूलाई यहाँनिर सेकुवा पोल्नु लगाएको कि साथी हो, सेकुवै पोल्नु जान्दैन। यस्तो छ यहाँ, आगो गुट्टु टुटु टुटु लाउँछ हो, जाडो छ, सेकुवा मजाले हानिदिनुपर्छ है केटा। ओइ केटा,
हो।
सेकुवा पोल्नुपर्छ, सेकुवा मजाले हान्नुपर्छ ल।
हजुर।
ए कालो न कालो, अख्राट कालो छ आमामा, यो साउथ अफ्रिकाको मान्छेभन्दा कालो भयो त यो मासु त अन्त। आमामा,
मिठो हुन्छ, यो डढेको छ कि। मिठो हुन्छ।
हो हो रहेछ, हो रहेछ, एक थाल रहेछ
एक थाल छ है।
त्यही अनुहार पनि गर्नुपर्छ नि।
आम्बो। ल ल साथी हो, सेकुवा केटाले पोलिसकेको अवस्था, अब खाएर बसिन्छ है चट्ट लागेर होइन। यहाँ हाम्रो केटो फेरि काम न काजको चाहिँ आएर हुँ गर्छ, यो काम न काजको हो। यहाँ ल केटा, अब म चाहिँ अब कमाइन्जेल चाहिँ खाने हो चट्ट परेर होइन। बसेपछि आमामा गर्दै बसिरह तँ चाहिँ है। ल यस्तै छ होइन। तँ आमामा गर्न अन्त कसले पनि दिँदैन तँलाई, भोलिको दिनमा बाउ हुन्जेल त दिन्छ नि तँलाई। ल ल ल ल ल साथी हो, आजलाई यति नै मेरो भ्लग, फेरि अर्को भ्लग बनाउला खैनी चेपेर।